समस्याको जड संविधानमा छ। जबसम्म यो संविधान खारेज हुँदैन तपाईँ हाम्रो भविष्य उज्जवल छैन। यो भनेको अन्याय, अत्याचार, भ्रष्टाचार गर्ने रक्षा कवच हो यो।
तर यो संविधान खारेज गर्ने हो भने त विदेशी सेना नेपाल आउँछ भनेर ठुलो भाष्य निर्माण भएको छ नि।
आउँदैन, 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 आउँदैन। 47 साल ल्याइदिए भयो नि त। यसले विदेशी सेना ल्याउनलाई रोकेको छ। मिनटमा 47 सालको कायम गरेर लडेर कायम गरिदिए भए त सिद्धिहाल्यो नि। 72 साल राजाले त लेख ठिक बुद्धि पुर्याए
तर राजा चाहेन नि त, होइन राजा ल्याउन पनि चाहेन नि।
होइन त, उसले जम्मैले लेखेर देऊ अनि ल्याउँ।
भोटिङ भएको हेर्नु भएन, उहाँ 3400 भोटले प्रधानमन्त्री बन्नुभयो सुशीला कार्कीजी, डिस्कोर्डमा त्यही पनि सामाजिक सञ्जालमा।
होला होला, अब त्यो कसले चलायो को हो त्यो छोड्नुहोस्। यो माओवादी पहिले राम राजाको हामीलाई थाहा छ, बम काण्डको त मैले बहसै गरेँ। बम कसले पड्कायो थाहा छैन, उसले मैले पड्काएँ भनेर वक्तव्य दियो। माओवादीका अपरेसन कसले गर्यो थाहा छैन, मैले यति क्रान्ति गरेँ भनेर वक्तव्य दियो। अर्कैले गर्छ यहाँ काम,
माओवादी भनेर स्वार्थ समूहले गाविस वडा कार्यालय जलायो,
जम्मै डरायो त जम्मै जम्मै।
अहिले पनि त्यो घुसपेट भयो नि।
अहिले त पुरा घुसपेट भयो। यो 24 गतेपछि त जेन्जी होइन, यी जम्मै खेन्जी आए।